नमस्कार, 안녕하세요। सम्पूर्ण कोरियन भाषा पारखी मित्रहरूमा स्वागत गर्न चाहन्छु। आजको लेसन रहेको छ इपिएस टपिक टेक्स्ट बुकको युनिट 8 र याल्दुसी सामसिबुने छम्सिमुल मगायो 12 बजेर 30 मिनेटमा दिउँसोको खाना यानि लन्च खान्छु भन्ने टपिकबाट हामीले हिजोको कक्षामा दैनिकी र समयलाई सोधेर जवाफ दिने कुराहरूलाई सिकेका थियौँ। इन्फर्मल ल्याङ्ग्वेज अन्तर्गत आयो अयो यायोलाई सिकेका थियौँ र यो इल्गुवा भनेको दैनिकी र सिगान भनेको समय सम्बन्धीका शब्दावली अहुई सिकेका थियौँ र छङ्बो मुनुवा अन्तर्गत छुलगन सिगानुल छिखिपसिदा काममा जाने समयको पालना गरौँ भन्ने कुराहरूलाई सिकेका थियौँ भने आज हामीले इपिएस टपिकको थुत्गी यानि सुनाइ भनेको छ। यहाँ प्रश्नहरू छ र हामीलाई फाइनलमा आउने प्रश्नहरूको मोडल हामीले आज सिक्नेछौँ। इल्बन बुथ साम्बन 1 देखि 3 नम्बर थुरुन गसुल खुरुसिप्सियो भनेर भन्छ। सुनेको कुरालाई छान्नुहोस् अथवा रोज्नुहोस् भनेको छ र यहाँ ट्र्याक नम्बर 30 भनेर दिएको छ। मैले ट्र्याक बजाउने छु, तपाईहरुले अब घडी हेर्न सिकिसक्नु भएको छ र अब यहाँ कति भन्छ भनेको 6 बजे, त्यसैगरी इल्गोप्सी 7 बजे, यदलसी 8 बजे, आहोप्सी 9 बजे। अब हामीले लिसनिङलाई ध्यान दिएर सुनौ कति बजेको भन्छ है त।
8과 EPS 토픽 듣기 1에서 3번 들은 것을 고르십시오. 1번 9시,
1 number आहोप्सी भनेर भन्यो है त। आहोप्सी भनेको कति हो त? 9 बज्यो भनेको हो। यसरी ठ्याक्क आहोप्सी भनेको 9 बजेमा लाउनु पर्यो। हामीले घडी हेर्दा जहिले पनि घण्टा र सी भनेको बजे चाहिँ ओरिजिनल नम्बरको प्रयोग गर्ने र यदि बुन आयो मिनेट आयो भने यो चाहिँ सिनो नम्बरको प्रयोग गर्ने भनेर सिकेका थियौँ। अब यहाँ यादलसी भनेको छैन, इल्गोप्सी भनेको छैन, यससी भनेको पनि छैन। सो छङ्दावन सावन उम्मिदा।
2번,
2 number
11시 30분.
यरान्सी सामसिबुन भनेर भन्छ। यरान्सी सामसिबुन कति हो त? यल भनेको 10 भयो, हान भनेको 1 भयो, यल हान भयो अनि सी सामसिबुन 30 मिनेटलाई सामसिबुन भनेर भन्ने भयो। यो चाहिँ 10 बजेर 40 मिनेट भनेको कति हो त? यलसी सासिबुन भन्थ्यो भने यो हुन्थ्यो। त्यो चाहिँ यल्दुसी सासिबुन भन्थ्यो भने यो हुन्थ्यो। हान्सी सामसिबुन भन्थ्यो भने 1 बजेर 30 मिनेटलाई हान्सी सामसिबुन भन्थ्यो भने यो हुन्थ्यो। सो छङ्दाबुन इबन इमिदा। अब हामी साम्बन 3 नम्बरमा जाउँ।
3번 오후 4시 15분,
ओहु नेसी सिप ओबुन भनेर भन्छ। ओहुको नेसी सिप ओबुन, सिप ओबुन भन्ने बित्तिकै यहाँ चाहिँ इसिप ओबुन भन्ने छ, यसलाई काट्न पाइयो। अर्को यहाँ पनि इसिप ओबुन भनेर भनेको छ हो, इसिप ओबुन भनेपछि यसलाई पनि काट्न पाइयो। अब सिप ओबुन भन्ने त यहाँ पनि सिप ओबुन छ, यहाँ पनि सिप ओबुन छ, तर यहाँ सेसी छ, सेसी भएपछि यसलाई पनि काट्न पाइयो। र अर्को यहाँ नेसी सिपोबुन भनेपछि 4 बजेको हो, यो 4 बजेर 15 मिनट पनि मिल्यो। अर्को कुरा यहाँ ओहु भनेर भनेको छ, ओहु भनेको त के हो त? पिएम को समय हो। ओजन भन्यो भने एएम को समय हुन्थ्यो, यहाँ त त्यही पनि एएम दिएको थियो, त्यो भएर यो मिलेन। छङ्दाबन साम्बन इमिदा। यसरी 4 बजेर 15 मिनट पिएम भन्ने सही आन्सर हुन्छ। सो छङ्दाबन साम्बन इमिदा। यसरी आन्सर रोज्नु पर्यो तपाईहरुले है त। ल अब हामी 4 नम्बरमा जाउँ।
4에서 5번 질문을 듣고 알맞은 대답을 고르십시오.
प्रश्न सुनेर मिल्ने जवाफ दिनुहोस्।
4번,
4 नम्बर
지금 뭐해요?
छिगुम मोएयो, अहिले के गर्नुहुन्छ भनेर भन्छ है त। छिगुम मोएयो, छिगुम भनेको अहिले भर्खरै के गर्नुहुन्छ भनेर भन्दा एउटाले भन्छ सिसयो, धुन्छु अथवा धुन्छ भन्ने कुरा हो। आफू हो भने के गर्नुहुन्छ भन्दाखेरि त धुन्छु भनेर भन्नु पर्यो है त। छु भयो, धुन्छु भनेर भन्न सकियो।
अर्को होएसा यो अब के हो भनेको भए के हुन्थ्यो त? कम्पनी हो भन्ने हुन्थ्यो, यो त मिलेन। के गर्नुहुन्छ भन्दा ओनुरियो यो आज हो, के गर्नुहुन्छ भन्दा आज हो भन्ने पनि मिलेन। के गर्नुहुन्छ भन्दा ओजन यल्सियो बिहानको 10 बज्यो भन्ने पनि मिलेन। भनेपछि अहिले के गर्नुहुन्छ भन्दा मैले धुन्छु अथवा पखाल्छु, मुख धुन्छु, हात धुन्छु भन्ने कुरा भयो। यसरी छङदावन इल्बन इम्निदा। यसरी हामीले टक्क मिनिङहरू पढियो भने एन्सर छुट्याउनलाई त्यति गाह्रो हुँदैन है त। अब हामी 5 नम्बर ओबन भनेर भन्छ, 5 नम्बर सुनौ।
5번. 몇 시에 점심을 먹어요?
म्यसिए छम्सिमुल मगयो, म्यत्सी कति बजे, छम्सिमुल मगयो दिउँसोको खाना खानुहुन्छ। छम्सिम भनेको दिउँसो, कति बजे दिउँसोको खाना खानुहुन्छ भन्दा एकले भन्छ ओनुल मगयो आज खान्छु। अब कति बजे यहाँ समय सोधेको छ, आज खान्छु भनेर यहाँ कहिले भनेको छैन, सो आज खान्छु भन्ने मिलेन। अब कति बजे खानुहुन्छ भन्दा मानी मगयो धेरै खान्छु भन्छ, यो कति खानुहुन्छ भनेको पनि छैन, यहाँ धेरै खान्छु भन्नको लागि मिलेन। अब म्यसिए छम्सिमुल मगयो कति बजे खानुहुन्छ भन्दा मतलब बिहानै खान्छु भन्छ, आछिमुल मगयो बिहान खान्छु भनेको यो पनि मिलेन। दिउँसोको खाना सोधेको छ, आछिमुल मगयो बिहानको खाना खान्छु भन्ने मिलेन। र 4मा साबनमा भन्छ यल्दुसिए मगयो 12 बजे खान्छु, कति बजे खानुहुन्छ भन्दा 12 बजे खान्छु। अनि यल्दुसी भनेको 12, ए पार्टिकल जहिले पनि टाइमको पछाडि केही काम हुन्छ भने ए पार्टिकल लाग्छ भनेर हामीले हिजोको कक्षामा पढेका थियौँ। सो छङदाबन साबन इम्निदा, यसरी 4 नम्बरको सही एन्सर भएको छ। अब हामी इपिएस टपिक इल्की, इल्की भनेको के हो त? पढाइ सम्बन्धीको प्रश्नमा जान्छौँ। इल्बन बुथ साम्बन 1 देखि 3 नम्बर थाम खुरिमल फोगो दिएको चित्रलाई हेरेर मन्नन मुन्जाङल खुरुसिप्सियो मिल्दो किसिमको चित्रलाई रोज्नुहोस् अथवा यो वाक्यलाई रोज्नुहोस् भनेको छ। इल्बन 1 नम्बरमा छायो भन्छ, छायो भनेको सुत्छ भनेको हो, यो मान्छे सुतिराखेको छ, यो मिल्दो किसिमको भयो। अब अर्को वायो भनेको आउँछ, आएको होइन, मिलेन। इरन आयो भनेको उठ्छ भनेर भन्छ, यो उठेको पनि होइन। र उन्दोङ हेयो भनेको व्यायाम गर्छ, यसले कसरत गर्छ भन्छ, यो पनि होइन। सो छङदावन इल्बन इम्निदा 1 नम्बरको यो सही एन्सर भएको छ। ल इभन 2 नम्बर हेरौँ। 2 नम्बरमा यो मान्छे यहाँ घरबाट भैसा कम्पनीतिर जाँदैछ र यहाँ अप्सन 1 ले भन्छ सुई आयो आराम गर्छ भन्छ। अब कम्पनी जाँदै गरेको मान्छेले आराम गर्छ भन्ने कुरा त मिलेन। अर्को चाहिँ छन्वा यो फोन गर्छ, यहाँ फोन मोबाइलहरू चलाएको पनि छैन, बिचरो हिँडिराखेको छ। साम्बनमा भैसाए खायो कम्पनीमा जान्छ, यहाँ भैसा लेखिदिएको छ, यो घरबाट गएको छ भनेपछि यो मिल्यो, यसमा टिक लाउनु पर्यो। र साबनमा आछिमुल मगयो बिहानको खाना खान्छ, बिचरो कसिएर हिँडेको छ, खाना खाने फुर्सद पनि पाएको छैन, यो पनि मिलेन। सो छङदाबन साम्बन इम्निदा 3 नम्बरको सही एन्सर भएको छ। अब साम्बन मुन्जेरुल खोप्सिदा 3 नम्बर प्रश्न हेरौँ। यो मान्छेले यहाँ बसेर टिभी हेरिरहेको छ भनेपछि छाङुल फयो भनेको कुनै दृश्य हेर्छ भन्दा नि यो किराना सामानहरू किनमेल गर्छ भनेर बुझ्दा हुन्छ। किनमेल गर्छ भनेर भन्ने है त, सामानहरू किनमेल गर्छ, यो के हो त? किनमेल गरिरहेको होइन। अर्को 2मा खफिरुल मास्यायो कफी पिउँछ भन्छ, यसले कफी पिएको पनि होइन। 3मा छन्यागुल मगयो साँझको खाना खान्छ भन्ने पनि यो होइन। र 4मा पक्कै पनि थेल्लेभिजनुल फयो टिभी हेर्छ भन्ने यो के हो त? सही एन्सर हो। सो छङदाबुन साबन इम्निदा 4 नम्बरको सही एन्सर भएको छ। अब यो अर्को किसिमको मोडल आयो हामीलाई। साबन बुथा ओभनमा फिनखाने थुराखाल खाजाङ आलमाजन गसुल खोरुसिप्सियो भनेर भन्छ। खाली ठाउँमा जाने सबैभन्दा मिल्ने कुरा छान्नुहोस्, खाजाङ भनेको सबैभन्दा मिल्ने कुरा छान्नुहोस् भनेको छ। साबन, साबनको अप्सन 1 मा छ म्यत भनेको कति, 2मा ओए भनेको किन, 3मा नुगु भनेको को र 4मा मुसुन भनेको कुन अथवा कस्तो भन्ने खालको हुन्छ। अब एकको यहाँ गाले भनेको छ छिगुम डट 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 सिएयो अहिले डट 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 बज्यो भन्दा म्यसिएयो कति बज्यो भन्ने त यो मिल्ने कुरा भइहाल्यो। र नाले भन्छ ओहु दुसियो दिउँसो, ओहु भनेको पिएमको दिउँसोको, थुसियो 2 बज्यो। अब अहिले किन बज्यो भन्दा 2 बज्यो भन्ने कुरा भएन, अहिले को बज्यो भनेर बजेलाई भनिँदैन र अहिले कुन बज्यो अथवा कस्तो बज्यो भन्ने कुरा पनि भएन। सो छङ्दावन इल्बन इम्निदा। ओबन मुन्जेरल खोप्सिदा 5 नम्बर प्रश्न हेरौँ। 5 नम्बर प्रश्न रहेको छ, यहाँ गा रहेको छ। यो गाले डड उन्दोङ हेयो व्यायाम गर्नुहुन्छ भनेर सोधेको छ र यो नाले जवाफ दिएको छ आछिमे उन्दोङ हेयो, मैले बिहान व्यायाम गर्छु भनेर भन्छ। भनेपछि यसले अधि भने यहाँ आछिम बिहानको कुरा समयको कुरा आयो, तर यहाँ एकमा अधि भनेको कहाँ कहाँ व्यायाम गर्नुहुन्छ भन्दा बिहान व्यायाम गर्छु भन्ने त पक्कै नै मिल्दैन। अधि भनेपछि ठाउँ आउनु पर्यो। अन्जे भनेको कहिले, समय सोध्यो। अन्जे उन्दोङ हेयो, तपाईँले कहिले व्यायाम गर्नुहुन्छ, कसरत गर्नुहुन्छ भन्दा आछिमे उन्दोङ हेयो, मैले बिहानमा कसरत गर्छु, यो मिल्दो भयो। मुवत भनेको के, तपाईँले के व्यायाम गर्नुहुन्छ भन्दा जस्तै यहाँ त मैले त भलिबलको गर्छु, फुटबलको गर्छु, रनिङ गर्छु भन्ने खालको भयो भए बल्ल यो मिल्ने हो, यहाँ त्यस्तो कुरा छैन। र सिगान भनेको समय, समय व्यायाम गर्नुहुन्छ भन्ने कुरा यो पनि मिलेन। सो छङदाबुन इबन इम्निदा 2 नम्बरको एकदमै सही एन्सर भएको छ। ल अब यहाँ वाक्चाङ यान्सु भनेर थप अभ्यासहरू पनि दिएको छ। यिनीहरू पहिला आइरहेका प्रश्नहरू हुन्। इल्बन बुथ साम्बन 1 देखि 3 नम्बरमा थाम खुरिमुल फोगो दिएको चित्रलाई हेरेर मान्नुन मुन्जाङुल खोरुसिप्सियो मिल्दो किसिमको वाक्यलाई रोज्नुहोस् भनेर भनेको छ। यहाँ इल्बन 1 नम्बरमा 6 बजेको छ, तर एएम भनेको बिहानको। यहाँ अप्सन 1 ले भन्छ थाससियो 5 बज्यो भनेर भनेको छ, 5 बज्यो भनेर भन्छ, यो अप्सन मिल्दैन। त्यसै गरी 2 मा यससियो भनेर भन्छ, यससियो भनेको चाहिँ 6 बज्यो भनेर भन्छ। हो, 6 बज्यो भन्ने त मिलेको छ, तर यहाँ एएम पिएम छुट्टाएको छैन। अरू अप्सन पनि हेरौँ हामी। इल्गोप्सियो भनेर भन्छ, 7 बज्यो भन्छ, 7 बजेको होइन। र यदलसियो भनेर भन्छ, 8 बज्यो भनेर भन्छ, 8 बजेको पनि होइन, 6 बजेको नै छ। तर यहाँ एएम दिए तापनि हाम्रो यहाँ एन्सरमा एएम छुट्याउनु परेन, डाइरेक्ट यससियो 6 बज्यो भन्नेमा टिक लाउँदाखेरि यो मिल्यो। सो छङ्दाबुन इबन इम्निदा। अब 2 नम्बर प्रश्न हेरौँ। 2 नम्बरमा यसले 8 PM भनेको रातिको टाइम दिएको छ, रातिको 8 बजिराखेको छ। र अप्सन 1 ले भन्छ योरी हेयो भनेर भन्छ, योरी हेयो भनेको खाना पकाउँछ भन्छ। 2 ले भन्छ छाङुल फायो भनेको किराना सामानहरू किनमेल गर्छ भन्छ, यो त किनेको होइन, यसै पनि मिलेन। अर्को छन्यागुल मगयो भनेर भन्छ, साँझको खाना खान्छ भनेको छ, यहाँ साँझकै टाइम दिएको छ। अर्को खफिरुल मास्यायो भनेर भन्छ, कफी पिउँछ भनेको छ, यहाँ कफी पनि देखिएको छैन। अब यो दुईटा मध्येमा हामीलाई दुईटै मिल्लान मिल्लान जस्तो लाउँछ। अब कुनमा लाउने त भन्दाखेरि यसलाई छुट्याउने तरिका भन्छु म। अब यो 1 नम्बरको खाना पकाउँछ भन्ने भयो, यहाँ डाडु पनियाहरू हुन्थ्यो, यहाँ ग्यासहरू हुन्थ्यो, अब केही पनि त्यस्तो छैन नि त। नभएपछि यो खाना पकाएको होइन, यो पकाइसकेर खाना रेडी बनाएको छ, टेबलमा राखेको छ। अर्को कुरा यहाँ टाइम दिएको छ बेलुकाको भनेपछि छन्याक भनेपछि बेलुकाको समय हो भइहाल्यो। छन्यागुल मगायो, यसले खाना खाइरहेको छ, त्यही भएर साँझको खाना खान्छ भन्ने यसको सही एन्सर भयो। सो छङदाबुन साम्बन इमिदा। साम्बन मुन्जेरोल फप्सिदा 3 नम्बरको हेरौँ। यहाँ रिमोट लगाएर यसले टिभी हेरिरहेको छ। एकले भन्छ सिसयो धुन्छ पखाल्छ भन्छ, होइन, हात अथवा मुख केही पनि। इरनायो उठ्छ भनेको उठेको पनि होइन। साम्बनमा होएसाए खायो, यो कम्पनीमा जान्छ भन्ने पनि मिलेन। र यो सही एन्सर टेलिभिजनल फायो, यसले टिभी हेर्छ, टिभी हेरिरहेको छ भन्ने खालको भयो। सो छङदाबुन साबन इमिदा। त्यसै गरी साबन बुथ ओभन 4 देखि 6 नम्बर, साबन बुथ युबन 4 देखि 6 नम्बर। फिनखाने थुरखाल खाजाङ खाली ठाउँमा जाने सबैभन्दा मिल्ने कुरालाई खुरुसिप्सियो छान्नुहोस्। साबन, साबनको अप्सन 1 मा छ पारुदाबाट पारुम्निदा एकदम छिटो हुन्छ, 2 मा छ स्वीप्दा सजिलो हुनुबाट स्वीप्सम्निदा सजिलो छ, 3 मा हिन्दुल्दा गाह्रो हुनुबाट हिन्दुम्निदा गाह्रो छ र 4 मा फ्यनादा सहज हुनुबाट फ्यनम्निदा भनेको सहज छ भन्ने किसिमको भयो। एकले भन्छ छनुन म छिया छरुल थागो सबवे चढेर होएसाए थानिम्निदा कम्पनीमा आवत जावत गर्छु, आउने जाने गर्छु। खुरन्दे तर छुल्थोएगन सिगानेनन्, छुल्थोएगन भनेको छुल्गन भनेको ड्युटी जानु, थोएगन भनेको ड्युटीबाट आउनु र त्यो ड्युटी जाने र आउने समयमा छियाछले त्यो सबवेमा सारामी नमो मानस मान्छेहरू निकै धेरै भएर छियाछरुल थागीगा त्यो सबवे चढ्नको लागि पक्कै पनि मान्छे धेरै भयो भने छिटो हुन्छ भन्ने कुरा भएन, स्वीप्दा सजिलो हुन्छ भन्ने कुरा पनि भएन र पक्कै पनि हिमदुल्दा भनेको त गाह्रो हुन्छ नै र फ्यानामनिदा सहज हुन्छ अझै भन्ने कुरा पनि भएन, धेरै भएपछि झन् सहज हुँदैन। सो छङ्दाबुन साम्बनिदा मान्छे धेरै हुन्छन्, धेरै भएपछि के हुन्छ त छियाछल चढ्नलाई हिमदुम्निदा एकदमै गाह्रो हुन्छ भन्ने यो सही एन्सर भयो। ओभन मुन्जेरल 봅시다। 5 नम्बरको हामी प्रश्न हेरौँ। यहाँ भनेको छ एकले छिम्यन्स, दुईले नोल्म्यन्स, तीनले खुरिम्यन्स र चारले फुरिम्यन्स। अब यो कुन कुन क्रियापदहरू कस्तो अवस्थामा लाउँछन् भन्ने कुरा तपाईहरुले याद गर्नुपर्छ, मिनिङहरू पढ्नुपर्छ। यहाँ भन्छ छनुन म चाहिँ उमाकुल छोआम्निदा संगीत मन पराउँछु। अब संगीत मन परायो भने पक्कै पनि खुरेछ, त्यसैले यो जुम आजभोलि खिथारुल फेउगो इसुमिदा मैले गिटार सिकिरहेको छु र खिथारुल गिटार भनेको जहिले पनि नोल्दा भन्ने हुँदैन, खुरिदा भन्ने हुँदैन र यो फुरिदा भन्ने पनि फुरुदा भन्ने फुरिमांस हुँदैन र गिटार भनेको जहिले पनि छिदा हुन्छ, बजाउनु हुन्छ र छिम्यान्स। र मैले गिटार बजाउँदै नोरेरुल हाम्यान गिटार बजाउँदै मैले गीत गायो भने खिबोनी छङमाल सोसुमिदा मेरो मोड साँच्चीकै राम्रो हुन्छ भनेर भन्छ। सो छङदाबुन इल्बन इम्निदा। यो वन मुन्जेरुल 봅시다। 6 नम्बरको प्रश्न हेरौँ। 6 नम्बरमा भन्छ छनुन म चाहिँ थोक्सवा पढ्ने अथवा थुरमारल त्यो ड्रामाहरू सिछङल आम्निदा छुवा आम्निदा मैले हेर्नको लागि मन पराउँछु। सिछङ हादा भनेको हेर्नु, हेर्न मन पराउँछु। पुरेछ त्यसैले छन्यागुल मग्गो साँझको खाना खाएर सुइलते आराम गर्ने बेलामा समयमा खोथोङ प्राय जसो छेगुल किताबहरू, किताब त पक्कै पनि के हो त यो इल्गना पढ्ने अथवा टेलिभिजनहरू फम्निदा दुईटा काम गरेको छ नि त यसले, एउटा पढ्ने काम किताब पढ्ने काम गर्यो एक त, अर्को चाहिँ टेलिभिजनहरू खोदा टिभी हेर्ने काम गर्यो भने त्यो बेलामा यो अथवा यो भनेर भन्छ भने त्यो बेलामा गना भन्ने के हो त पार्टिकल लाग्छ। यहाँ चाहिँ निक्का उनीका पढ्ने भएकाले किताब पढ्ने भएकाले टेलिभिजन हेर्छु भन्ने पक्कै पनि मिलेन। खोछिनीका किताबलाई चाहिँ खोछिँदा मर्मत गर्ने कुरा भएन, अर्को यो खोछिगना पनि भएन, खोछिनीका पनि भएन। सो छङ्दाबुन इल्बन इन्दा किनभने किताब पढ्ने अथवा टेलिभिजन फम्दा मैले टिभी हेर्छु भन्ने यसको सही एन्सर भयो। अब भने हामी भोलिको कक्षामा युनिट 9 मा रहेको छ खाजोगी म्यङिए परिवारमा कतिजना हुनुहुन्छ, हामीले आफ्नो परिवारमा कतिजना छौँ, को को छौँ भन्ने कुराहरू पनि सिक्नेछौँ। त्यसै गरी नोप्थिमाल वा फानमाल एकदमै कोरियाका शिष्ट भाषा र ठाडो भाषा कस्तो हुन्छ, कसरी प्रयोग गर्ने हो भन्ने कुराहरू पनि सिक्नेछौँ। र नाउनसँग ए पार्टिकल ठाउँको पछाडि लाग्ने, मा अर्थ दिने र त्यसै सँगसँगै नाउनसँग हागो भनेको र अर्थ दिने ग्रामरलाई पनि सिक्नेछौँ। त्यसको लागि तपाईले यदि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्स्क्राइब गर्नुहोला र नजिकैमा रहेको बेल आइकनलाई पनि दबाउनुहोला भन्दै आजको कक्षाबाट बिदा हुन चाहन्छु। नमस्कार। अहिलेसम्म भिडियो हेरेर साथ दिनुभयो त्यसको लागि तपाईहरुलाई धन्यवाद।